नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सधैँ जस्तै आइतबार बिहानीको 8:15 बजिसकेको छ। हामी यहाँहरू समक्ष कार्यक्रम अपाङ्ग आवाज लिएर आएका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, ह्यान्डिक्याप इन्टरनेसनल र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त प्रस्तुति हो। आजको कार्यक्रममा दृष्टिविहीनहरूको शिक्षाबारे विशेष शिक्षा शाखाका शाखा अधिकृत अरुण कुमार तिवारीसँगको कुराकानीमा आधारित एक सामग्री, स्वास्थ्य चर्चा सम्बन्धी नयाँ स्तम्भ, जसमा आज हामी अपाङ्गता, जन्मजात हुने अपाङ्गता क्लबफुटबारे स्वास्थ्य चर्चा र श्रोता क्लब गठनको जानकारी लिएर आएका छौँ। साथमा नियमित स्तम्भ श्रोता सहभागिता पनि रहनेछ। अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039 को दफा 6 उपदफा 1 मा अपाङ्गहरूले शिक्षा प्राप्त गर्नका लागि कुनै पनि शिक्षण संस्थामा भर्ना हुन गएमा कुनै पनि किसिमको शुल्क लिइने छैन र दृष्टिविहीन, बहिरा, सुस्त मनस्थिति व्यक्तिलाई विशेष शिक्षाको व्यवस्थाका साथै अपाङ्गहरूलाई शिक्षा दिने शिक्षकलाई उपयुक्त तालिमको व्यवस्था गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। तर पनि आज विशेष शिक्षाको अवस्था भने निकै नाजुक रहेको छ। आज यसै विषयमा हाम्रा साथी जगदीश प्रसाद अधिकारीले शिक्षा विभाग विशेष शिक्षा शाखाका शाखा अधिकृत अरुण कुमार तिवारीसँगको कुराकानी गरेर एक सामग्री तयार पार्नुभएको छ। अब सुनौ सोही सामग्री।
प्राथमिक तहमा अध्ययन गर्न सक्ने दृष्टिविहीनहरूलाई स्रोत कक्षाको माध्यमबाट सहुलियत रूपमा आवश्यक सामग्री र तालिमको व्यवस्था गरी पठन पाठनको सुविधा उपलब्ध गराउँदै आएको छ। जसअनुसार विशेष शिक्षा कार्यक्रम लागू भएका 35 जिल्लामध्ये 31 जिल्लामा दृष्टिविहीनहरूका लागि स्रोत कक्षाहरू सञ्चालन भइरहेका छन्। यस्ता कार्यक्रमहरू लागू हुँदा विशेष शिक्षाले सम्बन्धित जिल्लामै कोटा पठाउने गर्छ र जिल्लाकै जिल्ला शिक्षा कार्यालयले जिल्ला स्तरबाट व्यापक रूपमा प्रचार प्रसार गर्ने गर्दछ। त्यसपछि 10 जनाको स्रोत कक्षा सञ्चालन गर्नुभन्दा अगाडि विभिन्न किसिमका तालिमहरू दिने गरिन्छ। स्रोत कक्षा सञ्चालनमा अध्यापन गराउने शिक्षक छनौटको प्रक्रियाबारे शाखा अधिकृत अरुण कुमार तिवारी भन्नुहुन्छ।
त्यसपछि त्यो स्रोत कक्षामा अध्यापन गर्नलाई शिक्षक छनौट गर्छ र त्यसरी गरी शिक्षक छनौट गरिसकेपछि त्यो शिक्षकले 3 किसिमको तालिम जिल्लामा लिएको हुन्छ। एउटा जनचेतना सम्बन्धी 3 दिने तालिम लिन्छ, त्यसपछि 12 दिनको जागरण तालिम लिन्छ, त्यसपछि स्वाध्यायनको रूपमा प्रयोग गर्ने 5 महिने उसले तालिम प्राप्त गरेका हुन्छ र त्यसपछि हामीले यहाँ केन्द्रमा बोलाएर उनीहरूलाई 1 महिनाको दृष्टिविहीनकै लागि आवश्यक पर्ने सिपहरू प्रदान गर्नको लागि र शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने विषयवस्तुमा आधारित रहेर 1 महिने तालिम सञ्चालन गर्छौँ र त्यसपछि ऊ जिल्लामा फर्किएर अनि स्रोत कक्षामा चाहिँ त्यो विद्यार्थीहरूलाई राखेर कक्षा सुरुवात गर्दछ।
स्रोत कक्षामा अध्ययनको लागि राखिने विद्यार्थीहरूलाई सुरुमा आवश्यक सुविधा उपलब्ध गराई विद्यालयको वातावरणमा घुलमिल हुन सिप सिकाइन्छ। साथै उनीहरूका लागि आवश्यक सामग्रीहरू जस्तै व्हाइट can, बेल किताब आदिको व्यवस्था केन्द्रले नै गर्दछ। दृष्टिविहीनहरूको अध्ययनको लागि यति सुविधा हुँदाहुँदै पनि धेरै दृष्टिविहीनहरू शिक्षाको पहुँचसम्म पुग्न सकेका छैनन्, जसको प्रमुख कारण सिरपाँचको सरकारले लागू गरेको यस्तो कार्यक्रमबारे जानकारी नहुनु, यो आँखा नदेख्नेले पढेर के गर्छ, यसलाई पढ्न पढाउनु पठाउनुको सट्टा घरमै काम गरेर बस्छ भन्ने गलत मानसिकता, गरिबी, रूढिवादी परम्परा र जनचेतनाको अभाव आदि हुन्। समाजमा देखिने यस्ता नकारात्मक दृष्टिकोणमा परिवर्तन ल्याउन जनचेतना अभिवृद्धि गर्ने क्रममा सम्बन्धित जिल्लामा अपाङ्गको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थासँग समन्वय राखेर काम गरेको बताउनुहुन्छ अधिकृत तिवारी।
अब हाम्रो कार्यक्रमको के हुन्छ भने जिल्ला स्तरमा सञ्चालन गर्ने कार्यक्रमहरूमध्येमा एउटा जनचेतना अभिवृद्धि जुन कार्यक्रम हो त्यो पनि हामीले हाम्रो कार्यक्रम लागू भएको जिल्लामा त्यो प्रत्येक वर्ष उनीहरूको माग अनुसार राख्ने गरिएको छ र त्यो कार्यक्रम जिल्लाले स्रोत केन्द्र स्तरमा एनजिओका प्रतिनिधिहरूदेखि लिएर राजनीतिक त्यहाँका कार्यकर्ताहरूदेखि लिएर त्यहाँ सामाजिक कार्यकर्ताहरूलाई समेत संलग्न गराएर यस्ता कार्यक्रमहरू प्रशस्त मात्रामा सञ्चालन भएको हामीले चाहिँ रेकर्ड हामीसँग छ। अब त्यो अनुसार चाहिँ जनचेतनामा कमी भयो भन्न चाहिँ अब त्यो हिसाबले चाहिँ भन्न अलिकता मिल्दैन होला। हाम्रो त्यस्तो कार्यक्रमहरू हाम्रो नयाँ जिल्लादेखि लिएर पुरानो जिल्लाहरूमा त्यो कार्यक्रमहरू अहिले पनि सञ्चालित रूपमा छन्।
सन् 1984मा भएको राष्ट्रिय अपाङ्ग वर्षले देखाएको तथ्याङ्क अनुसार दृष्टिविहीनहरूको संख्या 0.87% छ। नेपालमा विशेष शिक्षा कार्यक्रम 2021 सालदेखि नै लागू भए तापनि कुल संख्याको 1% मात्रै अपाङ्गहरू शिक्षाको पहुँचसम्म पुगेका विभिन्न तथ्याङ्कले देखाउँछ।
एकैपटक सबै जिल्लामा यस्तो कार्यक्रमहरू लागू नहुनु, प्राथमिक तहमा सीमित विद्यार्थीहरूले मात्रै पढ्ने अवसर पाउनु यसको प्रमुख कारण हुन सक्छ। तर सबै जिल्लामा भने यस्तो समस्या परेको छैन। झापा, सुर्खेत, धनकुटा जिल्लामा दृष्टिविहीनहरूले एकीकृत शिक्षाको अवसर पाएको उदाहरण पनि शिक्षा विभागसँग छ। यसलाई अझ बढी प्रभावकारी ढङ्गले विस्तार गर्न अगाडि बढाउने सोच पनि विशेष शिक्षा शाखाले राखेको बताउनुहुन्छ अधिकृत तिवारी।
शिक्षा शाखाले 47वटा शोध कक्षा मार्फत लगभग 470 जना त्यस्ता दृष्टिविहीन विद्यार्थीहरूलाई हामीले समेट्ने कार्यक्रम राखेका छौँ। र अब क्रमशः हाम्रो यो कार्यक्रम चाहिँ के भने यो हुनसक्छ दशौं योजनासम्म सबै 75 जिल्लामा यो कार्यक्रम लागू पनि हुन्छ। र अहिलेसम्म हामीले जुन प्राथमिक तहमा मात्रै हेर्दै आएको जुन शिक्षाको जुन कार्यक्रम हो त्यसलाई अब आगामी दशौं योजनामा माध्यमिक तहसम्म समेत हामीले हेर्ने कार्यक्रम राखेको हुनाले अब आशा के गरौँ भने अब यस अवश्य नै कोटा पनि बढ्न सक्ला। अब यो दशौं योजनामा जुन हामीले 10 कक्षासम्म पनि यस्ता शिक्षाहरूलाई चाहिँ यस्ता विद्यार्थीहरूलाई शिक्षा दिने अवसर प्रदान गर्ने भन्ने जुन हाम्रो उद्देश्य पनि रहेको हुनाले त्यस्ता विद्यार्थीहरूलाई समेट्न सकिएला। र अर्को कुरा के भन्दाखेरि यो हाम्रो जुन यो अहिले सञ्चालन भइरहेको स्रोत कक्षाहरू छन् यिनीहरू अहिले चाहिँ के श्रीपाँच सरकार तर्फबाट मात्रै सञ्चालित छन्। अब यसलाई हामी के कसरी अब एनजिओलाई पनि यसलाई विस्तार गर्ने भन्ने त्यो सोचाइ पनि शिक्षा विभागले राखेका हुनाले आगामी दिनहरूमा एनजिओसँग कोलाबोरेसन गरेर यस्ता जुन स्रोत कक्षाका सङ्ख्यालाई बढाएर ती शिक्षाका अवसरबाट वञ्चित भएका दृष्टिविहीनहरूलाई पनि ल्याउने कार्यक्रम हामीले बनाउन पर्छ जस्तो मलाई लाग्छ।
विशेष शिक्षा कार्यक्रमलाई विस्तारित गर्नको लागि गत वर्ष 17 जना शिक्षकहरूलाई त्यस सम्बन्धी तालिम पनि दिइसकेको छ। साथै यो वर्ष पनि कार्यक्रम सञ्चालनको लागि विभिन्न जिल्लाबाट विवरणहरू माग गरिरहेको छ। तर कहिलेकाहीँ कतिपय अभिभावकहरूले एकीकृत भइसकेका आफ्ना बालबालिकाहरूलाई घर नलगिदिनाले र विद्यार्थीहरू पनि घरमा अभिभावकहरूबाट उचित वातावरण र प्रोत्साहन नपाउँदा घर फर्कन चाहिरहेका हुँदैनन्। यस्ता अभिभावकहरूलाई आफ्ना साङ्ग र दृष्टिविहीन छोराछोरीहरूबीच भेदभाव नराखी उचित शिक्षाका लागि अग्रसरता देखाउनुपर्छ भन्ने कुरामा जोड दिनुहुन्छ अधिकृत तिवारी।
यदि अभिभावकले उसलाई एउटा अपाङ्ग होइन सपाङ्गको दृष्टिकोणले हेरेर उसलाई दिन सक्ने सुविधा प्रदान गरिदिएको खण्डमा र यस्ता जुन जहाँ जहाँ चाहिँ यस्ता भन्न कक्षाहरू खोलेका छन् जो अनपढ रूपमा चाहिँ उहाँहरूले राखिराख्नु भएको छ, उहाँहरूलाई यो शिक्षाको अवसर प्रदान गर्नको लागि उहाँहरूले यस्ता विविध एनजिओ पनि हुनसक्छ, श्रीपाँच सरकारकाबाट सञ्चालन भएका विभिन्न विद्यालय हुन्छ, त्यस्तो ठाउँमा लगिदिनु भयो भने ऊ एकदम सक्षम छ। उसले हामीले जस्तै एउटा दृष्टि देख्न सक्ने मान्छेले जस्तै उसले सम्पूर्ण कुरा सिक्न सक्छ। सिर्फ एउटा के उसले आँखा देख्दैन, तर उसले सम्पूर्ण कुरा हामीमा भएको सिप, हामीले जे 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 काम गर्छौँ त्यो सम्पूर्ण काम गर्न सक्ने भए हुनाले म उहाँहरूलाई के अनुरोध गर्छु भने त्यस्तो विद्यार्थीलाई नजिकको त्यस्ता संस्थाहरूमा लगेर शिक्षाको अवसर चाहिँ दिलाउनुपर्छ।
आजको कार्यक्रमबाट हामीले नयाँ स्तम्भ समावेश गरेका छौँ। टाढा टाढाका रेडियो सुन्नुहुने श्रोता साथीहरूले हामीलाई पत्र मार्फत गरिएको अनुरोधको आधारमा यो नयाँ प्रयासको थालनी भएको हो। गाउँघरमा रोगको बारेमा वा जन्मजात आउने विकृतिका बारेमा सामान्यभन्दा सामान्य कुराहरू थाहा नहुँदा जीवनभर अपाङ्गता झेल्नुपर्ने बाध्यता रहन्छ। हामी यस स्तम्भमा अपाङ्गता निम्त्याउने रोग, तिनका लक्षण र सरल उपचार विधिबारे जानकारी दिने प्रयत्न गर्नेछौँ। यस स्तम्भका लागि पत्राचार गरी हामीलाई बाटो देखाइदिने कार्य गर्नुहुन सम्पूर्ण श्रोताहरूमाझ अनुरोध गर्दछौँ। गाउँघरमा सामान्यतया घुमेको पाइताला भएका व्यक्ति हामीले देखेका छौँ। यही पाइताला भित्रतिर घुमेको अवस्थालाई डाक्टरी भाषामा क्लब फुट भनिन्छ। यो एउटा जन्मजात हुने विकृति हो, तर रोग भने होइन। आजको कार्यक्रममा यसै विषयमा चर्चा गरिनेछ। यस स्वास्थ्य चर्चा तपाईँ हामीलाई डाक्टर विनोद बिजुक्छेले सुनाउनुहुनेछ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र बनेपा र बीएनबी अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। साथै काठमाडौँ विश्वविद्यालयमा हाडजोर्नी सम्बन्धी मास्टर्स सर्जरीको अध्ययनरत विद्यार्थी पनि हुनुहुन्छ। सुनौ उहाँकै आवाजमा।
यो क्लब फुट भनेको चाहिँ नि अब यसको अब नेपालीमा भन्न चाहिँ अलिकति गाह्रो छ, तर साधारणतया क्लब फुट भनेको चाहिँ जब जन्मिँदाखेरि बच्चाको पाइतला भित्रतिर फर्किएको हुन्छ अथवा बाहिरतिर फर्केको हुन्छ, कुर्कुच्चा चाहिँ नि माथितिर जमिनमा नटिकिकन माथितिर आएको हुन्छ, जसले गर्दाखेरि औँलातिरको भागले चाहिँ जमिनमा टेक्न सुरु गर्छ बच्चाले। त्यो कन्डिसनलाई चाहिँ, त्यो अवस्थालाई क्लब फुट, मेडिकल टर्ममा चाहिँ क्लब फुट भन्ने गरिन्छ। अब यसको तथ्याङ्क अनुसार युरोप अमेरिकामा चाहिँ प्रत्येक 1000 बच्चाहरूमा एकजनालाई लाग्ने गर्छ।
नेपालमा चाहिँ हाम्रो हस्पिटलको तथ्याङ्क अनुसार प्रत्येक 1000 बच्चाहरूमा 3 देखि 4 जनामा चाहिँ यो क्लब फुट देखिने गरिएको छ। यो कसरी हुन्छ भन्ने कुरा चाहिँ नि अहिलेसम्म कारण यही नै हो भनेर भन्न चाहिँ नि सकिएको छैन। बच्चा आमाको पेटमा हुँदाखेरि जुन चाहिँ पाठे घरमा बच्चा बस्ने जुन चाहिँ घर हुन्छ, यदि त्यो सानो भएको छ भने बच्चा एकदम खुम्चेर बस्नुपर्ने हुन्छ। त्यो पनि एउटा कारण लिइएको छ, जसले खुट्टाहरू खुम्चेर बस्छ र खुट्टा चाहिँ नि बाङ्गो हुन थाल्छ। अनि अर्को चाहिँ नि वंशानुगत रूपमा पनि यसलाई देखिएको छ। अब यदि आमा बुवा दुवैजनाको खुट्टा त्यस्तो किसिमको बाङ्गो भएको छ भने 25% बच्चाहरूलाई चाहिँ क्लब फुट हुने गर्छ र आमा बुवा मध्ये कोही एकजनालाई भएको छ भने 3%मा चाहिँ नि यस्तो क्लब फुटहरू देखिने गरिएको छ। र यो क्लब फुट कहिलेकाहीँ खालि खुट्टा मात्रै बाङ्गो भएर मात्र पनि देखिन सक्छ, कहिलेकाहीँ खुट्टा बाङ्गोको साथसाथै शरीरमा को अरू भागहरू जस्तै हिप जोइन्ट, त्यसपछि स्पाइन, मेरुदण्डमा पनि खराबी भयो भने क्लब फुट चाहिँ नि देखिने गर्छ। त्यस्तो किसिमको क्लब फुट चाहिँ नि लाई सेकेन्डरी क्लब फुट भनेर भन्छौँ। र यदि खुट्टा मात्र बाङ्गो देखिएको छ भने त्यस्तो किसिमको क्लब फुटलाई प्राइमरी क्लब फुट भनेर भन्ने गर्छौँ। तर जस्तोसुकै किसिमको क्लब फुट भए पनि यदि समयमा उपचार गरियो भने त्यो खुट्टा एकदम सामान्य रूपमा चाहिँ नि ल्याउन सकिन्छ। तर कहिले उपचार गर्ने भन्ने कुरामा जति छिटो उपचार गर्न सकियो त्यति नै यसको रिजल्ट चाहिँ नि राम्रो हुन्छ। अब कहिले सुरु गर्ने? जन्मेको पहिलो दिनदेखि नै यसको उपचार सुरु गर्न सकिन्छ र त्यसमा चाहिँ उपचार भनेको सुरुमा चाहिँ यो तन्काउने अभ्यासहरूबाट गर्नुपर्छ। यसलाई चाहिँ फिजियोथेरापी भनेर भनिन्छ। र यो तन्काउने अभ्यासको साथसाथै योसँग स्प्लिन्टहरू लगाउन सकिन्छ। स्प्लिन्ट अथवा अब यसलाई नेपालीमा काम्रो भनेर भन्नुपर्छ होला। अनि यदि बच्चाको खुट्टाको अवस्था राम्रो छ भने त्यसमा प्लास्टरहरू लगाउन सकिन्छ। र प्लास्टर चाहिँ प्रत्येक हप्ता फेरेर कम्तीमा पनि 6-7 वटा प्लास्टर लगाउन सकियो भने बच्चाको यो खुट्टा चाहिँ राम्रो बनाउन सकिन्छ। उपचार चाहिँ सबै हाड जोर्नी विशेषज्ञहरूले गर्न सक्छन्, किन उहाँहरूको यस क्लब फुटमा चाहिँ विशेष ट्रेनिङ पनि भएको हुन्छ। तर जुन ठाउँमा हाड जोर्नी विशेषज्ञ मात्रै हुनुहुन्छ तर फिजियोथेरापीको सम्भावना छैन र रेगुलर फलोअप गर्ने सम्भावना छैन भने त्यसमा चाहिँ अपरेसन मात्रै गरेर रिजल्ट चाहिँ नि राम्रो हुन्छ भन्ने छैन। त्यसैले यसमा अपरेसन गरिसकेपछि अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ फिजियोथेरापी हो। जति फिजियोथेरापीको फलोअप गरिन्छ त्यति नै खुट्टाको रिजल्ट चाहिँ नि राम्रो हुने गर्छ। यदि फलोअप नभएको ठाउँमा उपचार गरियो भने चाहिँ अब आमा बुवाले चाहिँ बुझेको हुँदैन, अपरेसन गरेर घर लगियो तर अपरेसन गरिसकेपछि के गर्ने भन्ने कुरा बुझिएन भने त्यसै छोडिन्छ खुट्टालाई र फेरि आफ्नो पुरानै अवस्थामा फर्किने सम्भावना चाहिँ धेरै हुन्छ। र अपरेसन चाहिँ युरोप अमेरिकातिर हो भने 3 महिनामा बच्चाको उमेर जब 3 महिना पुग्छ त्यति बेलै सुरु गरिन्छ, किनभने उनीहरूको र हाम्रो हस्पिटलको स्टेटसहरू यिनीहरू चाहिँ अलिकति फरक छ। किन उनीहरूकोमा फिजियोथेरापी, उनीहरूको डक्टरहरूसँगको सम्पर्क अलिकति छिटो हुने गर्छ। तर हामी कहाँ अब यहाँ गाउँ गाउँबाट आउनुपर्ने, धेरै दिनदेखि हिँडेर आउनुपर्ने बिरामीहरूको लागि चाहिँ त्यो सम्भव नहुने भएको हुनाले हामीले यहाँ बच्चा जब कमसेकम उभिन सक्छ, केही सपोर्ट लिएर, कसैको सहारा लिएर उभिन सक्छ, त्यति बेला चाहिँ नि हामीले अपरेसन सुरु गर्यौँ भने राम्रो हुन्छ। किनभने अपरेसन गरिसकेपछि बच्चा उभिन थाल्यो भने बच्चाको आफ्नो तौलको कारणले गर्दाखेरि नै खुट्टा चाहिँ करेक्सन भएर जान सक्छ।
समय अभावका कारण श्रोता सहभागिताको शीर्षक टिपाउन सकेनौँ। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथै साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।